नमस्कार दर्शकवृन्द, दलेको पुच्छर च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले यस्ता व्यक्तिलाई निम्ताएका छौँ जो सङ्घर्षका कथादेखि लिएर माल्टालाई आफ्नो व्यवसाय, सफल जीवन र समाजसेवीको नाममा आफ्नो परिचय बनाउन सक्नुभएको छ। आज त्यस्ता व्यक्ति जसको नाम चाहिँ दलबहादुर रहेको छ, उहाँलाई आजको यस पोडकास्ट कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हजुरलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
लामो समयदेखि माल्टालाई आफ्नो कर्म थलो बनाएर आइरहनु भएको छ र तपाईँको नाम चाहिँ एउटा सफल व्यवसायीदेखि लिएर समाजसेवीको रूपमा पनि चित परिचित छ माल्टामा। तपाईँका सङ्घर्षका कथा आज हामीले यस च्यानल मार्फत देखाउन गइरहेका छौँ। तपाईँको सुरुवाती सङ्घर्ष कस्तो रहेको थियो?
सुरुवाती सङ्घर्ष निकै कठिनै थियो। जब म यहाँ आएको थिएँ त्यतिखेर म क्लिनरमा काम गर्थेँ, निकै दुःखहरू भोगेको थिएँ। अनि त्यसपछि बिस्तारै बिस्तारै आफ्नो सेटअपहरू बनाउँदै जाँदा धेरै कामहरू गरियो र अहिले जस व्यवसायी दले भनेर चिनिन्छ, त्यही हो।
लामो सङ्घर्षको बावजुद तपाईँ एउटा माल्टामा एउटा आफ्नो व्यवसायलाई पनि स्थापित गर्नुभएको छ र यो सिलसिलामा नेपाल तथा विभिन्न देशहरूमा रहेका बेरोजगारी युवाहरूलाई चाहिँ तपाईँले माल्टामा बोलाएर ठुलो रकम असुलेर चाहिँ तपाईँले चाहिँ रोजगारीका सिर्जनाहरू अरू कम्पनीहरूमा दिने काम गर्नुभएको छ। यसबाट तपाईँलाई बढी मुनाफा भयो होला नि त।
यो यस्तो त्यो मुनाफा भन्दा पनि आफूले काम राम्रो गरेछ भने अब त्यो रकम जतिसुकै असुले पनि यसमा त्यो अब के भन्ने अब त्यसलाई होइन, आफूले जस काम राम्रो गर्नु पर्यो, रकम जति उसैले पनि त्यसमा चाहिँ मलाई लाग्छ म्याटर गर्दैन जस्तो लाग्छ। किनभने सेवा जस्तै हो, तर किनभने अब हाम्रो नेपालमा तपाईँलाई पनि थाहा होला होइन, एकदमै बेरोजगारी छ, राजनीति धेरै छ।
भनेपछि त्यो चाहिँ सेवा हो।
सो त्यही भएर अब रकम जतिसुकै होस् अहिलेको मान्छेहरूलाई चाहिँ जस गन्तव्य पुग्नुपर्छ भन्ने सोच हुन्छ नि त। सो त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने
तपाईँले चाहिँ मान्छेहरू, तपाईँको मेन व्यवसाय भनेको चाहिँ मान्छे ल्याउने नै भयो होइन?
मान्छे ल्याउने अनि पसलहरू पनि छ, जस पसल पनि गर्छु होइन।
त्यही त, पहिला मान्छे ल्याउने, पैसा असुल्ने, अनि फेरि त्यही मान्छे असुलेको पैसाबाट चाहिँ तपाईँले कतिवटा व्यवसाय सञ्चालन गर्नुहुन्छ?
अहिलेसम्मलाई चाहिँ दुईवटा छ, जस एउटा पसल चलिरहेछ र अर्को भनेको त्यही हो।
हजुर,
अब मान्छेले दले भन्छन्, तर त्यस्तो दले पनि त्यस्तो खासको होइन होइन, जस होइन त्यस्तो होइन कि होइन, त्यो बेरोजगारीलाई रोजगार दिने काम गर्छु त्यो भनौँ न।
नदलिकन पैसा ल्याउने हो। ए
अब मान्छेले दले भन्छन् होइन, तर त्यो होइन,
हजुर, तपाईँले त कता कता मार्केटमा मैले सुनेको थिएँ, एउटा मान्छे ल्याए बापत तपाईँले सुरु सुरुमा त एकजना मार्फत 10-12 लाखै तपाईँले लुडाउनु भयो भन्ने कुरो मार्केटमा पनि छ।
यस्तो लुडाउनु भन्ने हुँदैन, किनभने त्यसमा पनि सबै कुराको प्रोसेस हुन्छ, स्टेप हुन्छ होइन, सबै कुराको चार्ज हुन्छ, फ्रीमा केही पनि हुन्न।
हजुर, ए
सो त्यही भएर जस हामीले गरे बापतको हामीले लिने लाग्ने कुराहरू चाहिँ त्यो आफूले बुझ्नुपर्ने पनि हुन्छ होइन।
हजुर,
किनभने अब मान्छेले अब यसले यो यस्तो काम गरेर जब यो काम गरेर यति खायो भन्ने त्यो हुन्न क्या। जस आफूले गरेको कामको परिश्रमको मेहनतको पनि त त्यो गर्नु पर्यो नि त।
ए भनेपछि तपाईँको मेन व्यवसाय भनेको मान्छे ल्याउने हो, त्यो चाहिँ पसल चाहिँ देखाउनको लागि।
सो त्यही हो, मलाई चाहिँ त्यही लाग्छ, मान्छे ल्याउने हो अनि पसल पनि छ, मान्छे ल्याउने देखाउने भनेर भन्न मिल्दैन, किनभने इन्टरप्रेनर पसल भनेको नै अब त्यो पसल भनेको नै केही गर्छु भनेर गरेको हुन्छ नि त। सो त्यही
यस्तो पनि हुन सक्यो नि त, पसललाई देखाएर यो चाहिँ एउटा व्यवसाय हो, यो यसले चाहिँ के भन्छ अरे यो व्यवसाय हो, यससँग अथाह पैसा छ, यसले चाहिँ सेटल गर्छ भनेर एउटा पसल चाहिँ देखाउने मुख भयो। तर मेन व्यवसाय भनेको त तपाईँको मान्छे ल्याउने जस्तो देखियो नि त।
हो, मान्छे नै ल्याउँछ
ए भनेपछि कतिजना मान्छेहरूको चाहिँ बिचल्ली भयो, लाइक हुन्छ नि त, सबैको भिजा त लाग्दैन।
होइन। यस्तो छ, बिचल्ली भन्ने कुरा हुँदैन होइन।
हजुर,
जस हामीले भनेको चाहिँ अब कन्ट्र्याक्ट बनाउँछौँ, अब उनीहरूलाई यस्तो गर्छु उस्तो गर्छु भनेर भनेको हुन्छ, किनकि हावामा त मान्छे कोही पनि आउँदैन, कोही पनि पागल छैन। जस आए अनुसारको चाहिँ अलिकति मान्छेमा गुनासो चाहिँ के हुन्छ भने अलिक धेरै रकम लियो भन्ने गुनासो हुन्छ, तर त्यस्तो बिचल्ली सिचल्ली भन्ने कुरा चाहिँ हुँदैन। हामीले काम चाहिँ दिएकै छौँ।
चाहे आफूसँग होस् चाहे अरूसँग होस्, जस्तो भए पनि काम चाहिँ दिएको छ।
मैले भन्न खोजेको चाहिँ जतिजनाले डकुमेन्टहरू प्रोसेस गर्नुहुन्छ नि, किनकि डकुमेन्ट प्रोसेस गर्दा चाहिँ यहाँ लाग्ने खर्चभन्दा बढी म्याक्सिममै पैसा लिइरहेका हुन्छन् होइन। तर सबै डकुमेन्ट दिएका व्यक्तिहरूबाट सबै व्यक्तिहरूको त भिजा लाग्दैन। अनि फर्दर प्रोसेस चाहिँ के हुन्छ, तिनीहरूको कोल्याप्स हुन्छ कि कति कति त तपाईँको फेसबुकमा पनि नाम आइरहेको हुन्छ, दलेले यति ठगो होइन, दलबहादुरजीले चाहिँ यति यतिजना चाहिँ बिजोग गर्नुभयो भनेर, त्यसले चाहिँ तपाईँको समाजमा तपाईँको व्यक्तित्वमा असर गर्दैन कि तपाईँको फोकस भनेको पैसामा मात्र, व्यक्तित्व भन्ने कुरो त घाममा सुकाउने हो।
यस्तो होइन होइन, यस्तो हुन्छ किनभने अब सबै कुरा 100% स्योर हुन्छ भन्ने हुँदैन होइन। सो हामीले चाहिँ के गर्छौँ भने, हामीले भन्दा पनि मैले चाहिँ के गर्छौँ भन्दाखेरि अब प्रोसेस गर्नुभन्दा अगाडि पहिला भन्ने हो, यसरी यसरी गर्नुपर्ने हुन्छ र यो भयो भने चाहिँ तपाईँको अब यो 50-50 जस हुन्छ, 50-50 सम्भावना हुन्छ, गर्ने भए गर्नुहोस्, नगर्ने भए नगर्नुहोस् भन्ने खालको कुरा गर्छु होइन। तर कसै कसैको चाहिँ अब मेरो नाम लिएर चाहिँ कसै फेसबुकतिर चाहिँ के हुन्छ भने यो मान्छेले चाहिँ चित्त नबुझेर, मेरो कामलाई चित्त नबुझेर यो मान्छेले चाहिँ यति पैसा खायो मेरो काम गर्दैन भन्ने हुन्छ। किनभने उनीहरूलाई चित्त बुझ्दैन रहेछ क्या, त्यो सुरुमा प्रोसेस गर्दाखेरिको पैसा गयो, त्यही भएर मैले फिर्ता दिन मिलेन, किनभने अब प्रोसेस गरेको पैसा मलाई पनि आउँदैन।
अनि तपाईँको यस्तो हुन्छ नि त, आउनु त आउँदैन, भित्री कुरा त के छ भने जस्तै प्रोसेस गर्न 300 लाग्यो भने तपाईँले के अरे डकुमेन्टेसन यताउता भनेर चाहिँ चार्ज गरेर चाहिँ 300को ठाउँमा चाहिँ 600 रुपियाँ लिनुहुन्छ। 300 रुपियाँ त त्यति बेला तपाईँ राख्नुहुन्छ होइन।
त्यो त दैनिक ज्यालामा गर्नु पर्यो नि त, दैनिक ज्याला मेहनत गर्नु पऱ्यो नि त।
ए तपाईँको दैनिक ज्याला, तपाईँको मेहनत, ए ए ए ए ए भनेपछि तपाईँले नेपाल सरकारलाई पनि गुण लाउनु भएको छ। नेपालमा भएका बेरोजगारी युवाहरूलाई चाहिँ तपाईँले माल्टामा ल्याएर चाहिँ जे होस् नेपाल सरकारलाई पनि गुण लाउनु भएको छ कि के हो?
अब गुणै त हो भनौँ न त, के किनभने अब नेपालमा अब त्यो सबैलाई थाहा छँदैछ होइन, अब यस्तो छ राजनीतिको उहरूले गर्दाखेरि सबै बेरोजगारीहरू छ। सो अलिकति पैसा गरेर अब रोजगारी मिल्छ भने किन नगर्ने भन्ने कुरा हो। उनीहरू पनि हराभुरुक आइहाल्छ, त्यही भएर
ए यसैलाई चाहिँ माल्टाका विभिन्न व्यक्तिहरूले तपाईँलाई समाजसेवीको नाम चाहिँ दिएका छन्।
समाजसेवी पनि गर्छु।
ए समाजसेवी चाहिँ कस्तो, तपाईँको दोकानमा सामान किन्न जाँदा चाहिँ के कस्तो कस्तो किसिमको समाजसेवी?
समाजसेवी भनेको दोकानमा सामान किन्दा आउने त्यो दिने होइन क्या। समाजसेवी भनेको तपाईँलाई थाहा छैन जस्तो छ बरु समाजसेवीको अर्थ होइन।
हजुर।
समाजसेवी भनेको जो कोही पनि होइन, जो मसँग अप्ठ्यारो गाह्रो परेर त्यो आउनु भएको छ नि, उनीहरूलाई अलिअलि सहयोग गर्छु, जसले त्यसरी समाजसेवी भनिन्छ नि त। सो त्यही भएर अलिअलि त्यस्तो कामहरू पनि गर्छु।
तर म्याक्सिमम् तपाईँको चाहिँ के भन्छ अरे बजारमा अब फेरि यस्तो हो, अहिले म अब तपाईँलाई कडा प्रश्न सोधे पनि फेरि मलाई पनि के भन्छन् भने मेरो नाम पनि तपाईँसँग जोडेका छन् कि कसरी भनेपछि यो चाहिँ यो दलेको चाहिँ के भन्छ अरे पुच्छर हो होइन, यसले चाहिँ माल्टामा भएका घटनाहरूको विषयहरूमा यसले के भन्छ अरे कुनै पनि पोस्टहरू गर्दैन। तर तपाईँको सानोतिनो जस्तै तपाईँले दोकानमा आएका एकजना कस्टमरलाई 1 केजी आलु फ्री दिनुभयो भने ल दलबहादुरज्यूले ठुलो के भन्छ अरे सहयोग प्रदान गर्नुभएको छ, 1 केजी आलु दिएर पीडितलाई राहत गर्नुभएको छ भनेर मेरो पनि विभिन्न किसिमका आलोचना हुन्छन् होइन। चाहिँ कसरी हेर्नुभएको छ?
ए भन्नेले त जे पनि भन्छन् होइन, त्यो भनेको खास प्रमोसन हो कि, बुझ्नुभयो भने प्रमोसन हो कि मेरो पसलको प्रमोसन हो कि।
मेरो प्रमोसन कि तपाईँ? ए तपाईँको
किनभने अब त्यो अब यति नगरी त अनि मान्छेले चिन्दैनन्, थाहा हुँदैनन् होइन, बुझ्दैनन्।
अनि मलाई चाहिँ तपाईँको पुच्छर भनेर भन्दा चाहिँ कसको प्रमोसन, मेरो प्रमोसन कि तपाईँको र मेरो दुइटैको प्रमोसन?
त्यसमा त त्यो त अब सोच्नेमा भर पर्छ होइन, मैले भन्न मिल्दैन, मैले भन्न सक्दैन, किनभने कसैले पुच्छर भन्लान्, कसैले टाउको भन्लान् होइन।
हजुर।
तर त्यसमा त्योप्रति हामी जानु भएन क्या।
अस्तिको घटना के भयो भने तपाईँलाई पनि थाहा छ होइन, माल्टामा अध्यक्षज्यू र सचिवले चाहिँ रिजाइन दिनुभयो। मैले पछि चाहिँ अब के भन्छ मेरो पेजमा मार्फत विभिन्न किसिमका न्युजहरू हाल्थेँ। अनि फेरि मैले त्यो विषयमा न्युज हालिनँ। अब अहिले फेरि के छ भने समर चलिरहेको छ, अब काम धमाधम चलिरहेको छ, म चाहिँ काममा व्यस्त भएँ, त्यो समाचारलाई कभर गर्न पाइनँ। अनि त्यसपछि अहिले के भनेछन् भने के भन्छ अरे दलबहादुरज्यूले सानो केही गरे पनि उहाँको के भन्छ अरे समाचारहरू त मेरो पेजबाट आउँछ, तर अहिले चाहिँ त्यत्रो घटना घटिसक्दाखेरि कुनै पनि किसिमको समाचार बनेन भनेर मलाई पनि आलोचना गरेका छन्। मैले चाहिँ यसलाई सहज रूपमा लिएको छु, किनकि अहिले समरको टाइम हो, म काममा व्यस्त छु होइन, अब कहिले साग लाउन व्यस्त हुन्छु, कहिले काम गर्न व्यस्त हुन्छु, त्यही भएर मैले भ्याइनँ।
अहिले पछि चाहिँ नभए पनि फेरि भ्याउँछु। त्यही भएर मलाई पनि त्यो किसिमको आलोचना आएको छ होइन। त्यही भएर यो विषयमा चाहिँ तपाईँको के धारणा छ? त्यो आलोचना मैले खेपिरहेको छु भनेपछि तपाईँसँग जोडिराख्दा चाहिँ के लाग्छ तपाईँलाई चाहिँ?
खोइ यो विषयमा त मैले के भनौँ र, अब त आफ्नो आफ्नो काममा बिजी हुन्छ होइन, म आफ्नो काममा, तपाईँ आफ्नो काममा, भन्नेले जे पनि भन्छन्, त्यसमा अब पुरै एक्सप्लेनेसन दिन त सक्दिनँ होइन। अब जसको टाइम मिल्छ त्यसले गर्छ होइन, टाइम मिल्दैन जसले गर्दैन, त्यही हो, भन्नेले जे पनि भन्नुहोस्।
हजुर, भनेपछि माल्टालाई आफ्नो कर्मथलो बनाएर एउटा समाज
कर्मथलो त अब लगभग 10-15 वर्ष भइसक्यो, अब कर्मथलै भनौँ न, जन्मथलो अर्को भयो भने कर्मथलो त हो।
भनेपछि जस व्यवसायमा पनि व्यवसाय त चम्किरहनु भएको छ होइन।
व्यवसाय त
त्यो व्यवसाय भन्दा नि अहिले त फेरि मान्छेको भिजाहरू कम लाग्ने गरेको छ, अलिकति गाह्रो भयो होइन हजुर? कि पहिलाको स्टक पैसा जम्मा गरेर राख्नु भएको छ कि के छ?
स्टक भनेको यस्तो, अब जति छ अब त्यो आफूले राखेको जति छ त्यो अब इन्भेस्ट गरिहाल्यो, जस्तो अब त्यही छ, त्यहीबाट आउँछ त्यहीबाट चलाउँछ हो क्या, त्यही हो।
ए ए भन्दा पहिला अब यसो द्रव्यहरू एकदमै सामान्य लागेको।
पहिला जस्तो भिजा सजिलो लाग्यो त्यतिखेर राम्रै भयो होइन, तर अहिले गाह्रो छ, अहिले चाहिँ अलि सुस्तै भएको भनौँ न।
ए मन कता कता चसक्क चसक्क हुँदैन पहिलाको सम्झिँदा त्यत्रो पैसा मान्छे आउने होइन, त्यत्रो पैसा लुडाउन पाउने गर्दा अहिले चाहिँ अलिकति चसक्क चसक्क भयो होइन।
चसक्क त अब अलिकति गभर्मेन्टसँग लिङ्क गर्ने कोसिस गरिरहेको छु, कतै भयो भने अब अलिकति सजिलै गर्ने।
ए अँ भनेपछि त्यो तपाईँ त्यत्रो पावरफुल भइसक्नु भयो दलले गरेर।
अब यस्तो यो पावरफुल भन्ने हुँदैन होइन, जोसँग पैसा छ त्योसँग सबै छ भन्छ नि, त्यही भएर अहिले अलिअलि त्यो पनि हेरिरहेको छु म, के हुन्छ कि भनेर।
हजुर। ए आज हामीसँग व्यक्ति हुनुहुन्छ दलबहादुरजी, उहाँसँग कुराकानी रमाइलो भइरहेको छ। उहाँका सङ्घर्षका कुराहरू र उहाँले गरेको माल्टालाई आफ्नो व्यवसाय चम्काउँदै जानुभएको छ। मुख्य पेसा उहाँको चाहिँ मान्छे ल्याउने थियो भने अहिलेको वातावरणले गर्दा अलिकति लो भएको छ र उहाँले यस समाजमा रहेका विभिन्न व्यक्ति समस्यामा परेका व्यक्तिहरूलाई समस्यामा पारेर सहयोग गर्नुहुन्छ। उहाँको चाहिँ त्यो एउटा
होइन तपाईँले उल्टो भयो, समस्यामा पारेर होइन, समस्यामा परेकोहरूलाई चाहिँ हो क्या।
ए सरी,
ए तपाईँले यार क्वेसन कस्तो सोच्ने भनेरै थाहा छैन कि क्या तपाईँलाई यार,
यस्तो क्वेसन मैले सोधे होइन, यो चाहिँ यही समाजबाट यही व्यक्तिहरूबाट आएको कुराहरू मात्र मैले सरी त्यसको लागि होइन। म तपाईँसँग लोयल हुनुपर्ने, आज चाहिँ अलिकति कडै गयो कि क्या हो, त्यो दुई चारवटा डकुमेन्ट हालिदिनु भयो भने फेरि चाहिँ म तपाईँको पक्षमा फेरि लोयल हुँदै प्रश्नहरू गर्नेछु है त।
म बुझिरहेको छु।
ए भनेपछि तपाईँले अस्ति मेरो डकुमेन्ट हालिदिनु भन्दा मान्नु भएन नि त, हो त्यसैले गर्दा चाहिँ दुई चारवटा प्रश्न चाहिँ अलिक कडा आउन सक्छ होइन। त्यसको लागि चाहिँ डकुमेन्ट हालिसकेपछि फेरि अब म नरम हुन्छु, मेरो स्वभाव तपाईँलाई थाहा छ नि त। मैले बेनिफिट पाइनँ भने चाहिँ मेरो फेरि कडा कडा प्रश्न जान्छ। त्यसको लागि तपाईँले मलाई शान्त गराउनु लागि दुई चारवटा डकुमेन्ट मेरो पनि हालिदिनु पर्छ। के छ यस विषयमा सोच्नु भएको छ?
त्यो म पछि सोचौँला, अहिले चाहिँ म भन्न सक्दिनँ, पछिको कुरा के हुन्छ होइन, पछि पछि गर्दा गरौँला।
ल, उहाँ हुनुहुन्थ्यो सफल व्यवसायी दलबहादुरजी, जो माल्टामा लामो समयदेखि मान्छेहरू ल्याएर समाजसेवा गरिरहनु भएको थियो र आफ्नो व्यवसायहरू पनि चम्काउँदै जानुभएको छ। यस्तै प्रोग्रामहरू हेर्न चाहनुहुन्छ भने हामीलाई लाइक, सब्सक्राइब, सेयर पनि गर्दै गर्नुहोला। आगामी दिनमा अझै विशिष्ट व्यक्तिहरूलाई निम्ताएर चाहिँ हामी भोलाकुसारी गर्नेछौँ। आजलाई भने म छुट्टिन चाहन्छु। हस्।